नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हुलासद्वारा प्रायोजित कार्यक्रम संगीत सरोवरको पर्खाइमा बस्नुभएका सम्पूर्ण मेरा तमाम आदरणीय श्रोताहरूमा मेरा प्राविधिक मित्र देवेन्द्र ओलीसँगै म तपाईँको नजिकको मित्र रामसिंह विश्वकर्माको तर्फबाट आजको यो बसाइमा पनि करिब करिब 3 बजीसम्म मिठा मिठा मनसुने आधुनिक सुगम सङ्गीतहरूको साथमा तपाईँको माझमा हामी सँगसँगै रहनेछौँ। र आजको यो बसाइमा तपाईँले आफ्नो मनभित्रका वास्तविक भावनाहरू यो कार्यक्रममा सम्प्रेषण गर्न सक्नुहुन्छ। हरेक मान्छेका मनभित्र कुनै न कुनै भावनाहरू बसिरहेका हुन्छन्, चाहे दुःख, चोट, पीडाको होस्, चाहे रोदन चित्कारका कुराहरू होस् अथवा हाँसो खुसीका कुराहरू होस्, कुनै न कुनै शब्दले मान्छेको मन मुटुलाई उथुल पुथुल बनाइरहेको हुन्छ। र तपाईँको पनि मनभित्र त्यस्ता शब्दहरू छन् जुन शब्दले तपाईँको मनलाई उथुल पुथुल बनाइरहेको छ भने आजको यो हुलासले प्रायोजन गरेको संगीत सरोवरमा मनका भावना लेखेर हामीलाई एसएमएस गर्नुहोला। जसका लागि मोबाइलको म्यासेज बक्समा जानुहोला अनि सुरुमा आफ्नो नाम र ठेगाना लेख्नुहोला र आफ्नो नाम र ठेगाना लेखिसकेपछि दुई चार लाइन मनभित्रका वास्तविक भावनाहरू लेख्नुहोला अनि 9847807111 मा तपाईँले भित्र चोट र पीडाहरू हुन्छन्।
मान्छेका मन एसएमएस
मान्छे जति सुखमय देखियोस्, सन्तुष्टिमय देखियोस्, तर कुनै न कुनै मनभित्र चोट र पीडाहरू घुम्सिएर बसेका हुन्छन्। तपाईँको पनि मनभित्र छ, हाम्रो पनि मनभित्र होला र ती भएका चोट र पीडालाई सबैमाझ पोख्नुपर्छ। जति पनि हामी छौँ एक अर्काबीच आफन्ती सोचियो, साथी सम्झियो भने त्यो आफन्त हो, साथी। त्यसैले आउनुहोस्, मनको कुरा व्यक्त गर्नुहोस्। 9847807111 मा आफ्नो मनको वास्तविक भावना लेखेर हामीलाई पठाउनुहोला। यति बेला पहिलो साथी हुनुहुन्छ कार्यक्रम संगीत सरोवरको यो बसाइमा हामीलाई आफ्नो मनको भावना सम्प्रेषण गर्ने साथी। हामीलाई एसएमएस गर्नुभएको छ तुलसीपुर 19बाट एसएमएस गर्नुभएको छ, भूमिका जीएम भनेर आफ्नो नाम लेख्नु भएको छ। अब अगाडि तुलसीपुर 19बाट एसएमएस गर्ने साथी भूमिका जीएमको मनको भावना कार्यक्रम संगीत सरोवरमा। कुनै दिन तिम्रो नजरबाट टाढा जानेछु म, कुनै दिन तिम्रो नजरबाट टाढा जानेछु म, जहाँ म एक्लो हुनेछु र तिम्रो यादमा हराउनेछु, जहाँ म एक्लो हुनेछु र तिम्रो यादमा हराउनेछु, जब तिमीलाई मेरो याद आउनेछ, ओहो जब तिमीलाई मेरो याद आउनेछ तब म यो संसारबाट नै टाढा भइसकेको हुनेछु, ओहो म तिम्रो सहर छोडेर टाढा गइसकेको हुनेछु। बेला हामीलाई आफ्नो मनको भावना सम्प्रेषण गर्ने अर्को साथी हुनुहुन्छ। हामीलाई एसएमएस गर्नुभएको छ घोराही 7बाट समीर भण्डारी भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छ। अब अगाडि घोराही 7बाट हामीलाई एसएमएस गर्ने साथी समीर भण्डारीको मनको भावना कार्यक्रम संगीत सरोवरमा। म मरेर गए पनि तिमी हजार जुनी बाँचिदिनु, म मरेर गए पनि तिमी हजार जुनी बाँचिदिनु, मलाई छोडी टाढा गए पनि भेट हुँदा हाँसिदिनु, म धोकेबाज भए पनि त मेरो चोखो माया मुटुभरि साँचिदिनु, म धोकेबाज भए पनि त मेरो चोखो माया मुटुभरि साँचिदिनु, म दुःखै दुःखले रोए पनि तिमी खुसीले नाचिदिनु, म मरेर गए पनि तिमी हजार जुनी बाँचिदिनु, ओहो म मरेर के भयो। ओहो हामी प्राविधिक कक्षबाट मेरा प्राविधिक मित्र हुनुहुन्छ देवेन्द्र ओलीले साथ दिइरहनु भएको छ। माइक्रोफोन अगाडिबाट म तपाईँकै नजिकको मित्र रामसिंह विश्वकर्मा छु। मिठा मिठा तपाईँका मनभित्रका वास्तविक भावनाहरू हामीले वाचन गरिरहेका छौँ। 9847807111 मा तपाईँले पनि आफ्नो मनको वास्तविक भावना हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। धेरै साथीहरूको मनको भावना चाहिँ हामीलाई प्राप्त भएको छ। 102.8 मेगाहर्ज रेडियो स्वर्गद्वारीबाट यो कार्यक्रम तपाईँ सुनिरहनु भएको छ र भोलि 2 बजेपछि यो कार्यक्रमलाई तपाईँले रामसिंह विकी अफिसियल युट्युब च्यानलबाट पनि सुन्न अनि हेर्न सक्नुहुन्छ। यो जानकारी पनि गराएँ र यदि जानकारी गराइसकेपछि यति बेला अर्को साथीको मनको भावनातर्फ लाग्छु म। कपुरकोटबाट एसएमएस गर्नुभएको छ अस्मिता बुढा भनेर आफ्नो नाम लेख्नु भएको छ उहाँले। अब अगाडि कपुरकोटबाट एसएमएस गर्ने साथी अस्मिता बुढाको मनको भावना कार्यक्रम संगीत सरोवरमा। बन्दै जाओस् तिम्रो भविष्य म लुकेर हेर्नेछु, बन्दै जाओ भविष्य म लुकेर हेर्नेछु, तिम्रो शिर माथि हुँदा म झुक, तिम्रो लागि म सदाको लागि घृणित भएको छु, तिम्रो लागि म सदाको लागि घृणित भएको छु। फुल झैँ बन्नेछ तिम्रो जीवन, म सुकेर हेर्नेछु। बन्दै जाओस् तिम्रो भविष्य, म लुकेर हेर्नेछु। फुल झैँ बन्नेछ तिम्रो जीवन, म सुकेर हेर्नेछु। सल्यानबाट हामीलाई एसएमएस गर्नुभएको छ सबिना छेत्री भनेर आफ्नो नाम लेख्नु भएको छ उहाँले। अब अगाडि सल्यानबाट एसएमएस गर्ने साथी सबिना छेत्रीको मनको भावना कार्यक्रम संगीत सरोवरमा। गर्यो भने तिमीले मेरो आश टुट्दै टुट्दैन, गर्यो भने तिमीले मेरो आश टुट्दै टुट्दैन, अनि हुन्छ जिन्दगी बिन्दास, कहिल्यै छुट्दै छुट्दैन। मायाको सम्बन्ध बचाइराख्नु छ भनेपछि, मायाको सम्बन्ध बचाइराख्नु छ भनेपछि आश गर थोरै शङ्का अनि धेरै विश्वास टुट्दै टुट्दैन। ओहो माया कहिल्यै छुट्दै छुट्दैन, विश्वास टुट्दै टुट्दैन। कार्यक्रम संगीत सरोवरमा यति बेला हुनुहुन्छ विमला मगर भनिकन आफ्नो नाम लेख्नु भएको छ। सैगाबाट उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। अब अगाडि सैगाबाट एसएमएस गर्ने साथी विमला मगरको मनको भावना कार्यक्रम संगीत सरोवरमा। एक्लो थिए फेरि एक्लो हुनुपर्ने भयो आज, एक्लो थिए फेरि एक्लो हुनुपर्ने भयो आज, उसलाई सम्झी सम्झी रुनुपर्ने भयो आज, उसलाई सम्झी सम्झी रुनुपर्ने भयो आज। बिर्सु म कसरी मनभित्र बसेको मान्छेलाई, बिर्सु म कसरी मनभित्र बसेको मान्छेलाई, सम्झनामा उसको तस्बिर छुनु पर्ने भयो आज। एक्लो थिए फेरि एक्लो हुनुपर्ने भयो आज, एक्लै थिए फेरि एक्लै। हामीलाई एसएमएस गर्नुभएको छ एकराज जीएमले। अब अगाडि घोराही 19 कटोखोला दाङबाट एसएमएस गर्ने साथी एकराज जीएमको मनको भावना कार्यक्रम संगीत सरोवरमा। मेरो मनलाई जिउँदै जलाएर गयौ, मेरो मनलाई जिउँदै जलाएर गयौ, म दुखी आगो बलाएर गयौ। सोचेको थिएँ तिमीलाई चोखो माया सोचेको थिएँ तिमीलाई चोखो माया गर्छु भनेर, तर म एक्लै हुँदा खुसी जीवन चलाएर गयौ। मेरो मनलाई जिउँदै जलाएर गयौ, म दुखीको मनमा आगो बलाएर गयौ। रोल्पाको मसिनाबाट हामीलाई एसएमएस गर्नुभएको छ उहाँले रिता जीएम भनेर आफ्नो नाम लेख्नु भएको छ। अब अगाडि रोल्पाको मसिनाबाट एसएमएस गर्ने साथी रिता जीएमको मनको भावना कार्यक्रम संगीत सरोवरमा। तिमी बाहेक म अरू रोज्न सक्दैन, तिमी बाहेक म अरू रोज्न सक्दैन, तिमी बाहेक म अरू कोही खोज्न सक्दिन। तिमी नै हौ दिलको राजा, तिमी नै हौ मेरो यो दिलको राजा, तिमी बाहेक म अरूलाई सोच्न सक्दिन, तिमी बाहेक म अरू रोज्न सक्दैन, तिमी बाहेक म अरू। हजुर होला संगीत सरोवरको यो बसाइमा यति बेला हामीलाई एसएमएस गर्ने साथी हुनुहुन्छ घोराही 4 घोरधाराबाट एसएमएस गर्नुभएको छ। पुष्पा थापा भनिकन आफ्नो नाम लेख्नु भएको छ उहाँले। अब अगाडि घोराही 4 घोरधाराबाट गर्ने साथी पुष्पा थापाको मनको भावना कार्यक्रम संगीत सरोवरमा। म त गरिबको छोरी पढेको छु 2-4 कक्षा, म त गरिबको छोरी पढेको छु 2-4 कक्षा, छैन मसँग तिमीलाई दिने कुनै शिक्षा, मात्र माग्दैछु मायाको भिक्षा, मात्र माग्दैछु मायाको भिक्षा, दिने नदिने तिम्रै हो इच्छा, दिने नदिने तिम्रै हो इच्छा, म त गरिबको छोरी पढेको छु 2-4 कक्षा, छैन मसँग तिमीलाई दिने। संगीत सरोवरको यो बसाइमा यति बेला एसएमएस गर्ने अर्को साथी हुनुहुन्छ गोगलीबाट एसएमएस गर्नुभएको छ दिल्लीराज पाण्डे भनेर आफ्नो नाम लेख्नु भएको छ। अब अगाडि गोगलीबाट एसएमएस गर्ने साथी दिल्लीराज पाण्डेको मनको भावना कार्यक्रम संगीत सरोवरमा। बाटैभरि खाल्डाखुल्डी र धुलोले हामीहरू भएका छौँ बेहाल, बाटैभरि खाल्डाखुल्डी र धुलोले हामीहरू भएका छौँ बेहाल, हाम्रा नेताजीहरूले यो कोरोना कहरमा जनताहरू सडकमा उतारेर देखाएका छन्, हाम्रो समर्थनमा यति छन् बगाल। यस्तो कोरोना कहरमा यस्तो हुनुहुन्न भन्ने कहिल्यै आउला बुद्धि र चाल। यस्तै हो भने देश हुनेछ कंगाल, देश हुनेछ कंगाल, नेताहरू हुनेछन् मालामाल, तर जनताहरू सधैँ पीरमा हुनेछन्। ओहो, यहाँ पीरमा छ मान्छे। हजुर, यति बेला सङ्गीत सरोवरको हाम्रो अन्तिम सहभागी साथी हुनुहुन्छ रिता मगर भनिकन आफ्नो नाम लेख्नु भएको छ। कपुरकोट सल्यानबाट उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। अब अगाडि कपुरकोट सल्यानबाट एसएमएस गर्ने साथी रिता मगरको मनको भावना कार्यक्रम संगीत सरोवरमा। बजाउनु ताली म अभागी दुःखमा परेछु भने, बजाउनु ताली म अभागी दुःखमा परेछु भने, जिन्दगीमा यति धेरै रमाउनु कि म मरेछु भने, कठै कठै भनेर एक शब्द पनि नलिनु, कठै कठै भनेर एक शब्द पनि नलिनु, दुनियाँ भुलेर मसान घाटमा म बसाइ सरेछु भने, बजाउनु ताली म अभागी दुःखमा परेछु भने, जिन्दगीमा यति धेरै रमाउनु कि म मरेछु भने, ओहो म मरेछु भने। तपाईँबाट प्राप्त मनभित्रका वास्तविक भावनाहरू हामीले वाचन गर्दा गर्दै, बाँडीचुँडी गर्दा गर्दै आजलाई भने संगीत सरोवर जो हुलासले प्रायोजन गरेको छ, यो कार्यक्रमको निर्धारित समय लगभग सकिन आँटेको छ। अब हामी छुट्टिनु पर्ने हुन्छ। धेरै एसएमएसहरू अझै पनि हामीसँग बाँकी थिए। हामीलाई प्राप्त भएको छ तुलसीपुर 3बाट एसएमएस गर्नुभएको छ साजना मगर भनेर आफ्नो नाम लेख्नु भएको छ। उहाँको मनको भावना चाहिँ हामीसँग सुरक्षित रहनेछ। आउँदो साताको सोमबार हामी पक्कै पनि वाचन गर्नेछौँ। कपुरकोटदेखि अस्मिता बुढा हुनुहुन्छ, उहाँको मनको भावना पनि हामीसँगै सुरक्षित छ। आउँदो साताको सोमबार हामी पक्कै पनि वाचन गर्नेछौँ। त्यसै गरी कुलबहादुर खड्का हुनुहुन्छ, रतनपुरको मान्छे हुन्छ। उहाँले रतनपुरबाट कुलबहादुर खड्काको मनको भावना पनि हामीसँग रहेको छ। आउँदो साताको सोमबार हामी पक्कै पनि वाचन गर्नेछौँ। त्यसै गरी सीता जीएम घोराही 19 सैगाबाट एसएमएस गर्नुभएको छ, उहाँको मनको भावना पनि हामी पक्कै पनि आउँदो साता सोमबार वाचन गर्नेछौँ। तर आजलाई पनि हाम्रो निर्धारित समय सकिएको छ, अब हामी छुट्टिनै पर्ने हुन्छ। जति साथीले हामीलाई एसएमएस गरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र जतिले यतिन्जेलसम्म सुनिदिनु भयो तपाईँ सबैलाई पनि धन्यवाद छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु टेक्निकली रूपमा सपोर्ट गर्ने मेरा प्राविधिक मित्र देवेन्द्र ओली। धन्यवाद व्यक्त गर्दै बजिरहेको गीतको बाँकी अंश तपाईँको माझमा छोड्छु र म रामसिंह विश्वकर्मा छुट्टिन्छु। रेडियो स्वर्गद्वारी सुन्दै गर्नुहोला। नमस्कार।